हेलो हाई शिव नमस्कार। फेरि पनि मेरो सोम सपना भ्लगमा तपाईँहरूलाई स्वागत छ। र म चाहिँ आज फेरि घरबाट यता सावातिर जाँदैछु। यसो गेम छ अरे, यसो रमाइलो गर्न, आफन्त भेटघाट साथीभाइहरू। मेरो भिडियोलाई तपाईँहरूले चाहिँ यसरी नै साथ सपोर्ट गर्दै जानुहोला, साथै सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। यो चाहिँ स्याउ स्याउ भनेर रोपेको खास चाहिँ, तर स्याउ जस्तै देखिँदै बौद्ध चित्त जस्तै देखिन्छ है, हेर्नु होला। अहिले निकै बजार तताइरहेको छ, बाटो चाहिँ यस्तो छ है पुरै। यहाँ चाहिँ चारकोसे झाडी जस्तो। धेरै समयपछि यो चाहिँ हाम्रो बाउको चिहान हो। अनि यो चाहिँ कपुर थान जस्तो बनाइदिएको। यहाँ पनि यसो सरसफाइहरू गर्नुपर्ने छ। एक दिनमा आएर यो सरसफाइ गरेको देखाउने छु, गर्छु पनि म। ल यहाँ चाहिँ बौद्ध चित्तको दाना जस्तै छ यो बोट चाहिँ, तर के हो थाहा छैन। यो चाहिँ दाइले रोपेको गाउँघरको लोकल भलिबल गेम म तपाईँहरूलाई देखाउने छु। मेरो भिडियोलाई चाहिँ तपाईँहरूले हेर्नुहोला। आज चाहिँ गाउँमा सबैजना भेला भएर चाहिँ एकदम रमाइलो गर्ने अरे, तर पानी चाहिँ परिरहेछ, मौसम अलिकति बिग्रेको अवस्था छ। ल मकै छरेको छ यो चाहिँ हाम्रो दाइले चाहिँ काइँलो चाहिँ छरेको मकै। हेलो पुसाई, घाँस काट्नुभएको होइन? कतिवटा भैँसी छ हौ? तिनवटा? कतिवटा भैँसी छ? है हाम्रो यता पुसाई घाँस काटेर आउनुभएको रहेछ। पुसाई घर चाहिँ यता तलतिर। के छ नयाँ नवल खबर पुसाई, भनिदिनु न। म यहाँ भिडियोमा लगाउँछु, भरे हेर्नुहोस् यो भोलि। तिनवटा हो? राँगा राँगा दुइटै? किन दुईपट्टि बाँध्नुभएको?
होइन, मासु दिल हानेर भच्चको भच्च।
ए कति वर्ष पुग्यो राँको?
दुई पुगेर तिन लाग्दै होला अब।
ए राङभाङको छेवारमा हुने रहेछ अब।
खै
ल यहाँ हाम्रो पुसाइको राँगा, दुईवटा राँगा ढाल्न यसो त भैँसी उता चाहिँ।
यो महा बिखेती हुँदैछ हौ नसक्ने।
अब बेलुकाको लागि काटिसक्नु भएको?
अब यति नै आराम गर्नु पर्यो।
कहाँ तल जाउँ है पुसाई साउतिर। म चाहिँ साउ हिँडेको। आज साथीहरू भलिबल खेल्ने अरे।
फुपू गइरहेछ हौ।
हजुर?
फुपू गइरहेछ।
ए भेट हुने भएछ।
रायन हौ लाग्दैछ तमा।
ए यो चाहिँ खानु मिल्छ एकदम। यसको तपाईँको पाएको चाहिँ त यस्तो मिठो हुन्छ। त्यो त हलैसो ढुकुर हालै खान्छ त।
होला।
यो हेर्नु न कालो हुन्छ होइन, यस्तो मिठो हुन्छ।
अनि साँच्ची आमा कस्तो छ हौ अहिले?
आमा त्यस्तै छ उसैका। अहिले त हड्डी र छाला छ, खानेकुरा पनि खाउँ कम। यो तपाईँको असोज भदौ असोजतिर त यस्तो दामी फल्छ, ए पाक्छ त कालो पोटपोट फुट्छ, खानुपर्छ।
यो त म त यादै गरेको छु।
है पुसाई छुट्टी राखौँ है ल।
ल ल ल
तपाईँको भिडियोमा भोलि हाल्छु।
ल। अब यहाँ देखे पो।
कान्छोकोमा देखिन्छ त,
हो, देखाइँदैन।
म भन्छु। ल है पुसाई, नभए भरे बेलुकातिर आउनु पर्ला। ए पुसाइसँग यसो भेट भयो। हाम्रो छिमेकी हो, छिमेकी पनि आफन्त पनि हो, ज्वाइँ चेला। ल भलिबल खेल्ने ठाउँ छ ऊ पारी है।
कतादेखि जाउँ, रोडबाट जानु पर्यो। आफू रोडमा के हिलोमा घुम्नु। अहिले चाहिँ खेतीको चाहिँ हालत यस्तो छ है। हाम्रो यो भवेनको, हाम्रो बाउको खेती यस्तो भएछ। ओहो, गाई पनि रहेछ त यहाँ हाम्रो पूर्णजङ दाईको, भवेनको बाउको। आज चाहिँ बाटो बाटोमा गोठ मात्रै भेट्ने भए। ल, दुईवटा बाछा, यता गाई। के छ खबर गाईहरूको? ठिक छ गाईहरूको खबर? ओहो, भलिबल खेल्दा चाहिँ परदेखि चाहिँ पक्लौँ भने त बाटोको चाहिँ हालत चाहिँ खतम भएछ। साथीहरू गएको त ठिक हुन्थ्यो होला। बिजोक बिजोक चाहिँ नारायण पानी परिरहेको छ। ओहो, हाम्रो कान्छा दाईको, शिरकुमार दाईको घर पनि भत्केछ। अब त बिजोक भएछ सबै। हाम्रो गाउँतिर त्यस्तै छ, गाउँघर सबैले छोड्ने। मकै पनि यहाँ चाहिँ अलिक मल पुऱ्याएन छ हौ हाम्रो साइलो बाले। ल, यो चाहिँ लेकको सुन्तला यस्तो फल्छ हाम्रो चाहिँ लेकमा। यो चाहिँ अब यो साउन लास्ट भदौदेखि चाहिँ यस्तो दामी पाक्छ, यस्तो गुलियो हुन्छ। यो चाहिँ हाम्रो किन्नै पर्दैन, नकिनी पाइन्छ खानु। अझै सुन्तलाको चाहिँ यो लेखाली सुन्तला। यो चाहिँ फलाटे डाँडा हो। फलाटे डाँडादेखि चाहिँ अब गाउँ चाहिँ यस्तो दामी देखिन्छ है, सावा फुङ्ला। ल हेर्नु होला भिडियोमा, तपाईँहरूलाई म देखाउँछु। ल, लेक र बेसी छुट्याएको छ है यहाँ चाहिँ पुरा कुहिरोले। त्यहाँदेखि ऊ चाहिँ लेक लेक भनेको छ, उता चाहिँ बेसी बेसी। बाटो चाहिँ ख रहेछ है, ख झ्याप्सी लडेर जस्तो यस्तो। चिप्लो आमामामा, ल्याउँ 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 पराएको छ, ल्याउँ पराए। ओह, भला चाहिँ पारै खेलिरहेको छ है हो यहाँ। ल, यहाँ चाहिँ यो दामी देखिरहेको छ। ल हेर्नु कतिजना खेलिरहेछ। ल यहाँ रोडमा चाहिँ ल एकजना चाहिँ भलिबल ल्याउँदैछ। धेरै मान्छे छैन, दर्शक दुई चार जस्तो छ। ल भलिबल यहाँ हेर्नु, लगभग यहाँ चाहिँ 4 किलोमिटर पर है, अलि 4 पनि बढी होला, 5 किलोमिटर। ल मान्छे नै प्रष्ट देखिन्छ है। ल है देखियो सावा गाउँ, हेर्नु होला। कोही विदेशमा, कोही परदेशमा, कोही गाउँभन्दा बाहिर हुनुहुन्छ भने तपाईँहरूले आफ्नो गाउँठाउँ हेर्नु होला। यस्तो छ, याद आउँदो होला तपाईँहरू जन्मिनु हुर्किनु भएको गाउँठाउँ। ए ला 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 जुक्काले चाहिँ बिताउनु भयो आज, माया गर्ने भयो आज। ल है हाम्रोतिर कोही हेर्नु होला कस्तो दामी छ। अब गोड्ने बेला भइसकेछ, फुल्नु पनि थालेछ। आज म बाटो साह्रै माथिबाट गएको त ठिक रहेछ। घाँस काटेको छ भनेर आइयो, बिजोग भइयो। यही बाटो जानु पर्यो, सट्ट रोडमा छिर्ने अनि सुई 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 तेर्सो जाने। यो चाहिँ मान्छे हिँड्दो रहेछ। यो चाहिँ पहिलाको यो डाँडा चाहिँ एकदम फेमस, 3 नम्बर भने खोटाङ्गेहरू हिँड्ने बाटो चाहिँ एकदम ठुलो। यो चाहिँ गोरेटो बाटो लगभग दिनमा चाहिँ 15-20 जना चाहिँ अनिवार्य हिँड्ने ठाउँ हो यो चाहिँ। कहिलेकाहीँ 50-60 जनासम्म हिँड्ने ठाउँ यो हो। हेर्नु होला बाटो चाहिँ। अहिले चाहिँ मान्छे खासै हिँड्दैन। आज चाहिँ को हिँडे जस्तो छ यहाँ, लड्दै पर्दै।
पर्दै हिँडेका हामी है। अहो लु, सावाको भिर चाहिँ यहाँदेखि दामी देखिँदो रहेछ है। म तपाईँहरूलाई देखाउँछु सावागाउँको भिच। ए हेर्नु होला, यो चाहिँ राम्रो देखिँदो रहेछ। पानी पर्नु थाल्यो। जुकाले कति माया गर, आमामामामा जुका। गाउँघरतिर सबभन्दा डिस्टर्ब गर्ने नै यो जुका हो। अब्बुई अर्को पनि है, कति साह्रो यो जुका त यार। आमामामा जुका त कति हो कति। हैट, जुकाले चाहिँ धेरैलाई माया गर्छ कि गाउँमा आएपछि। पुरानो मान्छे हो भने चाहिँ यस्तो माया गर्छ जुकाले। ए पानी पर, पानी पर, खतम भयो। त्यहाँदेखि जानु पर्यो। को बिहानै हिँडेको जस्तो छ यो बाटो। लुखुर लुखुर लुखुर। ए हाम्रो गाउँठाउँ चाहिँ यस्तै छ। मेलापात, खेतीपाती, गाई बस्तु उकाली ओह्राली गर्ने। यो चाहिँ मेरो पहिलाको ठाउँ हो। र अहिले चाहिँ यहाँको मान्छे नबसेर पनि एक, गाई बस्तु नभएर पनि एक, एक चाहिँ रोडले गर्दा पनि शाखा बाटाहरू खन्ने कुरो भएन, सरसफाइ गर्ने मान्छे पनि छैन। पनि कोलायो थाम्दा थाम्दा बाटो त हेर्नलाई घाँटी घाँटी छ घाँस। रोडमा आइपुगिहालेँ, रोड आइपुगिहालेँ। ओहो साथी, यता रोड पनि तलको झारेको छ त, खतम भयो। यहाँ नै यस्तै छ, सब भिज्यो। ओहो हावा चल्यो, हावा चल्यो सिरी त्यही झिरी। पहिला मेरो ठाउँ चाहिँ यहाँ है, यो चाहिँ मेरो बाइक राख्ने ठाउँ, यहाँ पनि गाडी राख्ने ठाउँ। अब चाहिँ यो बाटो छैन, तल्लो बाटो हो अहिले चाहिँ। यस्तो यहाँ दुःख गर्यो हेर्नु, मान्छेले सोलिङ लगायो, के के गर्यो। भलिबल खेल्ने ठाउँ चाहिँ यहाँ। ओहो रमाइलो छ अब चाहिँ, रमाइलो रमाइलो। बिजोग बनायो। यता चाहिँ ऐसेलुको दानाहरू धेरै खाइएको थियो। यहाँ चाहिँ फल गाउँघरमा पैदल हिँड्नेको यात्रा यस्तो आनन्द छुट्टै मजा छ। ल यसपालि चाहिँ टेम्को मै एक रिम्चिङ बाखोर रिङ रोड सडक खण्ड चाहिँ यहाँ यसपालि चाहिँ यताकोलाई क्यान्सल गरेर यो तल्लोलाई निरन्तरता दिएको छ। ल बाटो चाहिँ एकदम बिग्रेको छ है। लु यहाँ चाहिँ गाडी नछिर्ने अवस्था। जुका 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 जुका, आमामाम कतिवटा पाँच छवटा कि फेक राम्रो यस्तो माया गर्छ। ओहो काजी काजी जुका त फेरि एकदम औषधि बन्यो। ल है यता चाहिँ फोङ्ला हाम्रो मनिष विष्ट, हाङको विष्टको छोरा मनिष विष्टले यसपालि अङ्ग्रेजी लगाएको छ। यहाँ चाहिँ खेती राम्रो छ है। ल ओहो, साथीले लगभग 3-4 हजार बोट लाउने योजना अरे। ठिक छ ल। अहिले चाहिँ हाम्रो पनि बाटो पहिरो चाहिँ गएन भने जस राम्रै तरिकाले दुःख नगरी लगभग हाम्रो सावा खमुखासम्म चाहिँ राम्रैसँग पुगिने रहेछ है बाटो। हेर्नुहोस् न, यस्तो राम्रो छ। ल यहाँ चाहिँ अलैँचीको बिरुवा, अलैँची रोप्नु लिएको रहेछ यहाँ। कसले हो त्यो बिरुवा त सुकिगएछ। सन्नानी तिमीलाई पानी पर्न थाल्यो है अब चाहिँ। बाटो यस्तो राम्रो छ। लक्कडी काटेर यहाँ चाहिँ निकालेको है लक्कडी साथीहरूले, लक्कडी। लक्कडी। बाटो त यहाँ पनि हुनेछ। यो चाहिँ सावा खोला, यहाँ चाहिँ बाटो ठिक बनाएको छ अरूभन्दा नि। सावा खोला, खोला सावा खोला। हे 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 ला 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 ला। यो चाहिँ सावा खोला, यहाँदेखि उता चाहिँ सावा, यहाँको चाहिँ मान्छे हिँड्ने चाङ्गु। ओहो ओहो, सावा खोला पानी सानो हुन्छ तर यहाँ फेरि ढल चल्दा चाहिँ ठुलो हुन्छ यो ठाउँ। ए हे, म चाहिँ पुलबाट तरेन, साँगुबाट तरेको। तर खोलादेखि यहाँ चाहिँ हाम्रो पुरानो घट्टा, पानी घट्टा, पानीबाट चल्ने। आज तर कसैले यहाँ चलाएको छैन रहेछ। यहाँ हाम्रो मकै धान, मकै गहुँ कोदो र पिस्ने ठाउँ चाहिँ यहाँ धान चाहिँ होइन, फेरि धान चाहिँ मिलमा लाउँछ। यहाँ माथि छ हाम्रो एकजना नातिको मिल चाहिँ। बाटो चाहिँ ठुलो यसपालि बढाएको छ। जस विकास गाउँ पनि दिन प्रतिदिन भइरहेछ, तर अलिकति भने जस्तो काम चाहिँ भइरहेको छैन। लक्कडी। यहाँदेखि चाहिँ खोला पारी।
मकै चाहिँ यस्तो राम्रो छ है। ल हेर्नु, कत्रो कत्रो घोङ्गा छ मकैको, देख्नु भएन होला। ल बल्ल देखेको चाहिँ हाम्रो होमस्टेको भवन, सावा होमस्टे भवन। ल यस जुत्ताले त कति धेरै माया गरेको, नियर माया। ल आइपुग्यो अब चाहिँ बल खेलेको ठाउँ। चाहिँ म तपाईँहरूलाई बल खेलेको भिडियो देखाउँछु है। गाउँमा एकदम पुरानो भलिबल, पुरानो खालको भलिबल, पुरानो खेलाडीहरू। बाटो चाहिँ राम्रै भएछ है। ल यहाँ पनि बौद्धतिरको बिरुवा छ यहाँ, यहाँ रुद्राक्षको। हो दाजु, के गर्नुभएको? कतिको रुद्राक्ष फलाउनु भयो? बौद्ध चित्त कतिको फलाउनु भयो? बौद्ध चित्त। अँ ल म लाइभ गर्दैछु है भलिबलको। ल ती तिनजनाको गेम।
मर्दैन।
ल लाइभ फेसबुकमा त लाइभ फेरि।
लाइभ गेम हौ न।
5-5 हजारको बाजी, 12,000को।
धेरै कटो
कता कता
जम्मै थका थैलो अगाडि त।
भक्ते पनि रहेछ त, कहाँदेखि आएको?
फेरि एकछिन यहाँ भलिबल खेल्नु भनेर।
कसो फिङ्गर?
22-21।
ल ल जितेन भाइ, ल ल मेरो भाइ।
अच्छा मिलाएर दियो।
आयो आयो लु।
ल फेरि गलेर डिफेन्स त कडा छ त हौ। आमामामा
12-14। एकताल बेसी गन्डगोल हुन्छ यार।
दाइ साथ भिडियो लाइभ हुँदैछ है फेसबुकमा।
12-14 छ है।
गेम राम्रो खेल्नु भयो है। सावा भर्सेस पाङ्खाङ। फल भयो, फल फल फल।
13-14।
माथिबाट जानु भयो के? अनि पो खेल्न त।
14 बराबरी।
यता चाहिँ पाङ्खाङको captain Jibiram, main shutter, Pangkhang versus Sawa है। ल Hello
16-14।
Hello
16-14।
Hello hello.
15-16। 17-15।
अघि नै खतरा दिएको थियो।
यो बाहिर हाल्नु।
हेलो, नमस्कार नमस्कार। यहाँ त भकुन्डो पो खेल्दैछौँ गाउँमा।
राइट छ क्या त्यहाँ त? 17-18।
हजुर, हेलो, नेटै छैन, सुनिएन मजाले। हेलो, यता चाहिँ दर्शक चाहिँ
17-18, 1 पोइन्ट।
सावाको कोच, यता पाखाको कोच। हेलो, ए बल खेल्दैछौँ, बल भलिबल। हजुर, हेलो हेलो। म चाहिँ आज सावातिर घुम्नु गएर गेम खेलेर फर्किँदै गरेकै। अझै म सावा खोलामा ठक्कै आइसकेँ। पहिला साँगो थियो, साँगो पनि बोकेर लगेको छ यहाँ चाहिँ। यहाँ पैदल ए बाटो चाहिँ साँगो बोकै लगेछ, खतम भयो। बिचबाट पानी आएको छ यहाँ चाहिँ ठिक। अहिले भए पनि जुकाल चाहिँ भित्र छ। ल यता चाहिँ बाटो सफा रहेछ है। यो चाहिँ रात पर्नै लागेको छ है। यो चाहिँ हाम्रो यहाँको लघु जलविद्युत धेरै पहिला चलाइयो, 3 वर्ष जस्तो भयो होला अहिले चाहिँ यो बन्द भएको। हामीले केन्द्रीय लाइन जोडेर यो चाहिँ यहाँकै स्थानीय बाटो चाहिँ यस्तो छ है। घर फर्किने बाटो चाहिँ बिजोग छ, जुकाले बिताइयो। बाटो यस्तो झोसकारी भएको छ है। गाउँमा मान्छे पनि नभएर हो। मोबाइल खेल्न गएको चाहिँ पारी है सावा। ल बेलुकाको टाइम यस्तो देखिरहेको छ सावा गाउँ पनि। फोङ्ला चाहिँ यस्तो देखिन्छ है बेलुकाको टाइममा। रात परिसक्यो, झमकै भयो, केही देखिँदैन बाटो। फर्किने रात पऱ्यो। बितायो।